हेलो एभ्रिवान, आजको भिडियोमा हामी सोइल मेकानिक्सको unit 1 introduction to soil, its phase, properties and क्लासिफिकेसनबाट important topics पढ्न गइरहेका छौँ। जुन चाहिँ हाम्रो आजकोमा हामी सोइलको फेज डायग्राम पढ्छौँ र यो फेज डायग्राम न्युमेरिकल गर्नदेखि लिएर थ्योरीमा पनि एकदम धेरै इम्पोर्टेन्ट छ। र ओभरअल सोइल मेकानिक्स पढ्दाखेरि हाम्रो फेज डायग्रामबाट जुन हामी फर्मुलाहरू डिराइभ गर्छौँ, रिलेसनहरू, फङ्सनल रिलेसनहरू डिराइभ गर्छौँ, त्यो चाहिँ हामी सोइल मेकानिक्स पढ्दाखेरि जुनसुकै च्याप्टरमा पनि त्यसको फर्मुलाहरू चाहिँ हाम्रो युज भइरहेको हुन्छ है त। Phase diagram of soil, basic definition, functional relation, यो चाहिँ हामी आज पढ्छौँ। बेसिक डिफिनेसन पढ्छौँ र यसबाट हाम्रो चाहिने फर्मुलाहरू सबै पढ्छौँ र हामी नेक्स्टमा चाहिँ यसको रिलेसन पढ्छौँ र त्यसपछि यसको सबै इक्जाममा सोधेको ओल्ड क्वेसनहरू चाहिँ हामी सोल्भ गर्छौँ है त। सबैभन्दा पहिला हामीले फेज डायग्राम भनेको बुझ्नुपर्ने हुन्छ। फेज डायग्राम भनेको सिम्पल यसको चाहिँ सोइलको हाम्रो डिफ्रेन्ट फेजहरूलाई रिप्रेजेन्टेसन गर्ने एउटा डायग्राम हो क्या। सिम्पल यति बुझ्दा हुन्छ। फेज डायग्राम भनेको चाहिँ यो भनेको graphical representation of the different phases of the soil mass नै हो क्या। सोइलमा अब हाम्रो डिफ्रेन्ट फेजेसहरू भनेको सोइलमा हाम्रो सोलिड हुनसक्छ, भोइड हुनसक्छ होइन। सोलिड र भोइड नै हुने हो र भोइडभित्र पनि हाम्रो वाटर र एयर हुन्छ। यसलाई चाहिँ अब कसरी हामीले डिफ्रेन्ट फेजेस देखाएर चाहिँ कसरी हामीले डायग्रामबाट रिप्रेजेन्टेसन गर्ने भन्ने कुरा हो। र सोइल जस्तै हाम्रो यसलाई सिम्पल सोइल सम्झिने हो भने यो सोइलमा हाम्रो सोलिड ग्रेनहरू हुन्छन् हो कि होइन, एउटा सोलिड ग्रेनहरू हुन्छन् र बिचमा भोइड हुन्छ, त्यो हुन्छ। सोलिड ग्रेन मात्र भएको सोइल चाहिँ हाम्रो आइडियल हुन्छ है, त्यो चाहिँ हाम्रो आइडियल हुन्छ, त्यो जुन चाहिँ हाम्रो एक्जिस्ट नै गर्दैन क्या, त्यहाँभित्र अलिकति भए पनि भोइड चाहिँ हुन्छ नै है। अब हाम्रो भोइडभित्र चाहिँ जे पनि हुनसक्छ, कहिलेकाहीँ वाटर मात्र पनि हुनसक्छ, कहिलेकाहीँ एयर मात्र पनि हुनसक्छ है। एयर मात्र भयो भने पनि त्यो भोइड नै हो र वाटर मात्र भयो भने पनि भोइड नै हो। र वाटर र एयर दुइटै छैन, भोइड छैन भने चाहिँ त्यो चाहिँ हाम्रो वान फेज डायग्राम भन्छौँ, जुन चाहिँ हाम्रो एक्जिस्ट गर्न चाहिँ गाह्रो हुन्छ है त। यो चाहिँ ठ्याक्कै एक्जिस्ट गर्दैन, यो भनेको कम्प्लिटली हाम्रो कम्प्याक्टेड पनि भएको हुँदैन नि त। कम्प्लिटली कम्प्याक्टेड भयो भने चाहिँ त्यसमा भएको भोइडमा भएको एयर रिमुभ भएको कन्डिसन हुन्छ, फेरि त्यहाँभित्र हाम्रो वाटर त बस्छ होइन, एयर रिमुभ भइसकेपछि वाटर बस्न सक्छ, अथवा एयर रिमुभ हुनु भनेको कि वाटर बस्नु हो कि सोलिडको ग्रेनहरू बस्नु हो है। अब त्यही भएर भोइड हाम्रो कम्प्लिटली रिमुभ गर्न गाह्रो हुन्छ। भोइड रिमुभ भयो तर भोइडभित्र बसेको मेटेरियल त रिमुभ हुँदैन नि त होइन, कि वाटर बस्छ, अब वाटर नै बस्छ भनौँ क्या, जेनरली वाटर नै बस्छ। अब कम्प्लिटली सोइल ग्रेनहरू बस्ने भनेको त आइडियल कन्डिसन हो, त्यो ल्याबमा मात्र गर्न सकिन्छ। यति कुरा बुझ्यो भने पुगिहाल्यो है त। ल अब हामी मेन टपिक्समा जाउँ, यसको फेजेस डायग्राम। यसको फेजेस डायग्रामलाई चाहिँ सबैभन्दा पहिला कसरी रिप्रेजेन्टेसन गर्ने भने जस्तै हेर्नु त, मैले एउटा रेक्टेङ्गुलर बनाएँ क्या। अब यो सोइललाई हामी यसरी हामी स्टडी गर्न अलिकति गाह्रो हुने भएको कारणले गर्दाखेरि अलिकति सजिलो हुने गरी चाहिँ हामीले यसरी फिगर बुझ्ने गरी बनाएको हो क्या। नत्र सोइल त यस्तो बस्दैन नि त होइन, सोइल यस्तो बस्ने होइन, सोइल त यस्तै हुने हो है। त्यही भएर अब यसलाई बुझ्नको लागि सजिलो हुने गरी चाहिँ हामी यसरी रिप्रेजेन्टेसन गर्छौँ यसलाई होइन। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ होइन, थ्योरीमा पनि इम्पोर्टेन्ट छ। यसलाई चाहिँ मजाले बुझ्यौ भने पछि यसको फर्मुलाहरू पनि याद गर्न सजिलो हुन्छ, यहीँबाट हो क्या सबै फर्मुलाहरू पनि याद गर्न सकिन्छ। र यसलाई हामी थ्री फेज डायग्राम बनाउँछौँ। थ्री फेजमा सबैभन्दा पहिला सोलिड बनाउँ, यो भनेको सोलिड हो होइन, जुन चाहिँ सोइल ग्रेनहरू। त्यसपछि यसमा हामी वाटर बनाउँ। अब यसको स्पेसिफिक ग्राभिटी धेरै हुने भएको कारणले गर्दाखेरि मैले यसलाई तल बनाएँ। त्यसपछि वाटर बनाइदिउँ, त्यसपछि माथि हाम्रो के हुन्छ, एयर हुन्छ, सबैभन्दा माथि एयर राखौँ। र अब यसलाई रिप्रेजेन्टेसन गर्दाखेरि हाम्रो जेनरली चलन के छ भन्दाखेरिमा लेफ्ट साइडमा भोल्युमलाई रिप्रेजेन्टेसन गरिन्छ, राइट साइडमा मासलाई रिप्रेजेन्टेसन गरिन्छ। अब हेरौँ है त, यो सोलिडको मात्र भोल्युमलाई एज्युम गऱ्यौँ भने यसलाई मात्र भन्छौँ हामी भोल्युम अफ सोलिड। यो भोल्युम अफ सोइल होइन, यो चाहिँ भोल्युम अफ सोलिड हो। भी मात्र भन्यो भने भोल्युम अफ सोइल हो, जुन चाहिँ total volume of this soil हुन्छ। अब यति मात्र भन्यो भने भिएस भयो। अब वाटरको मात्र भोल्युम चाहियो भने के भन्ने भयो हामी यसलाई भिडब्लु। अब एयरको मात्र भोल्युम चाहियो भने यसलाई भन्ने भयो हाम्रो भी अफ एयर। हेर्नु त, यो भनेको हाम्रो भोल्युम रिप्रेजेन्टेसन गर्ने तरिका भयो। अब हामीले के भनेको छौँ भन्दाखेरिमा यो एयर र वाटर जुन अकुपाई गर्ने स्पेस छ त्यसलाई हामी भन्छौँ भोइड। यो भोइड भनेको यति हुने भयो क्या, एयर र वाटर दुइटैले कभर गरेको स्पेसलाई हामी भोइड भन्छौँ। त्यो भोइडको स्पेस अब यसलाई भोल्युममा रिप्रेजेन्टेसन गर्ने हो भने भोल्युम अफ भोइड हुने भयो है। यो दुईटाले ओगटेको भोल्युमलाई हामी भोल्युम अफ भोइड भनेर भन्छौँ। अब यो टोटल भोल्युम भनेको भोल्युम अफ सोइल हो। भोल्युम अफ सोइललाई भी अफ एस लेख्दैनौँ, किनभने भी अफ एस भनेको भोल्युम अफ सोलिड हो। यसलाई हामी टोटल भोल्युम भएको कारणले गर्दाखेरि भी लेख्छौँ है। ल, अब यहाँ हामीले लेफ्ट साइडमा के गर्यौँ त, भोल्युमलाई रिप्रेजेन्टेसन गऱ्यौँ भने अब राइट साइडमा मासलाई रिप्रेजेन्टेसन गर्छौँ। जसरी हामीले सोलिडको भोल्युमलाई भोल्युम अफ सोलिड भनेर रिप्रेजेन्ट गरेको थियौँ, त्यसै गरी हामी यसलाई मास अफ सोलिड भन्छौँ, यसलाई मास अफ सोलिड भनौँ र यतिलाई भन्छौँ हामी मास अफ वाटर, एमडब्लु भयो। र एयरको मासलाई एमए भन्छौँ र यो एयरको मास चाहिँ एकदम नेग्लेजिबल हुने भएको कारणले गर्दाखेरि यसलाई हामी नेग्लेक्ट गर्छौँ। यसको मास चाहिँ हामी कन्सिडर गरेर अगाडि बढ्दैनौँ, किनभने यसको डेन्सिटी नै एकदमै धेरै कम हुन्छ, 1.29 समथिङ कति हुन्छ। अनि यो एयर र यो सोलिडको कम्पेरिजनमा यसको मास एकदमै धेरै कम हुने भएको कारणले गर्दाखेरि यसलाई हामी नेग्लेक्ट गर्छौँ। त्यही भएर भोल्युम अफ भोइड मात्र भन्यो भने मास अफ वाटर बुझ्दा हुन्छ है त। यसलाई मास अफ भोइड भनेको भने ल मास अफ भोइड मैले यहाँ भी लेखिदिएँ, यो एमभी भनेको मास अफ भोइड हो। मास अफ भोइड भनेको भने भोल्युम के अरे मास अफ वाटर, यति मात्र बुझे पुग्यो। अब यो टोटल मासलाई भन्छौँ हामी एम, यति हो है। यसलाई हामी three phase diagram of the soil भन्छौँ, थ्री फेज डायग्राम। अब थ्री फेज डायग्राम हामीलाई क्वेसनले कसरी सोधेको हुन्छ भन्दाखेरिमा फङ्सनल रिलेसनहरू चाहिँ डिराइभ गरेर by using the three phase diagram of the soil भनेर क्वेसनले सोधेको हुन्छ भने त्यति बेला थ्री फेज डायग्राम चाहिँ यसरी बनाउनु पर्यो है त। लेफ्ट साइडमा जहिले पनि भोल्युमलाई रिप्रेजेन्टेसन गर्ने र राइट साइडमा चाहिँ त्यो सोइलको मासलाई रिप्रेजेन्टेसन गर्ने विभिन्न फेजेसहरूमा है त। ल, यति बुझ्यो भने हाम्रो सबै अब फर्मुलाहरू चाहिँ हाम्रो इम्पोर्टेन्ट हुन्छ, फर्मुलाहरू बुझ्न एकदम सजिलो हुन्छ है त। ल हेर्नु त, यसमा हामीले मास अफ एयरलाई के भन्यो त, नेग्लेक्ट गर्नु भन्नुको मतलब नै मास अफ एयर लगभग जेरोको नजिक छ भन्नु नि त होइन। मास अफ एयरलाई हामी नेग्लेक्ट गरेर अगाडि बढ्छौँ, किनभने यसको मासलाई पनि हामीले कन्सिडर गर्ने हो भने फर्मुलाहरू फेरि कम्प्लेक्स हुन जान्छ र जुन फर्मुलाहरू हाम्रो डिराइभ भएको छ त्यो फर्मुलाहरू चाहिँ मास अफ एयर जेरो छ भन्ने तरिकाले चाहिँ डिराइभ भएको हुन्छ है त। यसलाई एयर भनौँ, यो भनेको वाटर भयो, यो सोलिड भयो र यो सबै कुराहरू हामीले थ्री फेज डायग्राममा भनिसक्यौँ है त। यो थ्री फेज भयो। अब थ्री फेज मात्रै हुन्छ भन्ने हुँदैन, टु फेज वान फेज पनि हामी बनाउन सक्छौँ। वान फेज चाहिँ हामी ल्याबमा बनाउने हो होइन, रियलमा त वान फेज अलिक गाह्रै हुन्छ, एक्जिस्ट गर्दैन प्र्याक्टिकल्ली। अब टु फेज चाहिँ हुनसक्छ। अब टु फेज भनेको चाहिँ के हो भन्दाखेरिमा सोलिड त हुने नै भइहाल्यो होइन, सोइल भनिसकेपछि सोलिड नहुने कुरो भएन। अब माथि जुन भोल्युम अफ भोइड अथवा भोइडको स्पेसमा चाहिँ कहिलेकाहीँ तपाईँको एयर मात्र पनि बसिदिन सक्छ, एयरलाई रिमुभ गरेर वाटर मात्र पनि बसिदिन सक्छ, कि त एयर मात्र कि त वाटर मात्र भयो भने भोल्युम अफ भोइडको स्पेस जुन थियो त्यसमा केले रिप्लेस गर्यो, कि त वाटर मात्र बस्यो कि त एयर मात्र बस्यो, दुई मध्ये एउटा बस्यो नि। भनेपछि एउटा सोलिड अनि यो दुईवटा मध्ये एउटा भनिसकेपछि दुईवटा मात्र भयो हो। त्यो दुईवटा भएको कारणले गर्दाखेरि त्यसलाई हामी टु फेज डायग्राम भनेर भन्छौँ। हेर्नु त, अब सोलिड त भइहाल्यो होइन, यति स्पेस सोलिडले ओगटेको छ र माथि अब एयरलाई रिप्लेस गरेर वाटर मात्र बस्यो है। वाटर मात्र बसिसकेपछि यसलाई हामी भन्छौँ टु फेज, अथवा वाटर नबसेर एयर मात्र बसिदिन सक्छ, एयर मात्र बस्यो भने पनि त्यसलाई भन्छौँ हामी टु फेज डायग्राम। अब वाटर बस्यो भने त्यसलाई स्याचुरेटेड सोइल भन्छौँ होइन। अब हाम्रो के भयो त, फुल्ली स्याचुरेटेड भयो क्या। फुल्ली स्याचुरेटेड भन्नुको मतलब तपाईँको भोइडमा भएको एयर रिमुभ भएर त्यो भोइड कम्प्लिटली वाटरले रिप्लेस गर्यो भने त्यसलाई हामी स्याचुरेटेड सोइल भन्छौँ है। अब हेर्नु त, यहाँ त एयर छैन नि त, एयरलाई रिमुभ गरेर अथवा रिप्लेस गरेर वाटर बसेको छ, त्यही भएर स्याचुरेटेड सोइल बन्यौँ। अब सोलिड त भइहाल्यो, त्यो वाटर नभएर वाटर पुरै कम्प्लिटली रिमुभ भएको छ, जसमा चाहिँ हाम्रो वाटर रिमुभ भइसकेपछि त्यो भोइडमा केही न केही त बस्छ, त्यो केही न केही बस्ने भनेको नै एयर हो। अब एयर बस्नुको मतलब त्यो स्याचुरेटेड भएन नि त, अब त्यसमा वाटर नै छैन भनिसकेपछि त्यसलाई के भन्छौँ हामी, ड्राई सोइल भनेर भन्छौँ। यो पनि टु फेज नै हो। अब वान फेज हेर्ने हो भने यो त आइडियल कन्डिसन हो, मैले अघि नै भनिसकेँ, वान फेज रियल नेचरमा एक्जिस्ट गर्न सक्दैन, किनभने सोलिड मात्र भएको सोइल पाउन गाह्रो हुन्छ। अब यसलाई वान फेज किन भनौँ, एउटा मात्र भयो सोलिड, यो चाहिँ हामी ल्याबमा मात्र यसलाई बनाउन सक्छौँ, त्यसमा भएको एयर र वाटरलाई रिमुभ गरेर ल्याबमा मात्र बनाउन सकिन्छ, रियल फिल्डमा गर्न सकिन्न है त। र अब फेज डायग्रामको बेसिक डिफिनेसन हो, कहिलेकाहीँ बेसिक डिफिनेसन पनि सोधिरहेको हुन्छ। In general soil mass is a three phase system compose of solid, liquid and gases भनेर भनिसक्यो। ग्यासेस भनेको त्यही एयर नै हो है। The diagrammatic representation of the different phases in soil mass is called phase diagram. अब फेज डायग्रामको डिफिनेसन सोध्यो भने चाहिँ यसको हाम्रो यो भनेको के हो त, diagrammatic representation of different phases of the soil हो नि त होइन। सोइलको डिफ्रेन्ट फेजेसहरू हो यिनीहरू भनेको।
है। ल, यति भइसकेपछि हाम्रो फेज डायग्राम भयो। अब हाम्रो मेन इम्पोर्टेन्ट भनेको चाहिँ बेसिक डिफिनेसनहरू हो क्या है। अब यसको अब डिफिनेसन चाहिँ तपाईँले अब बढाएर लेख्न सक्नुहुन्छ। मेन हामीलाई इम्पोर्टेन्ट भनेको यसको डिफिनेसनहरू थियो। अब डिफिनेसनमा हामी लगभग 8-10 वटा डिफिनेसनहरू छ, यो डिफिनेसनहरू पहिला पढ्छौँ र यो डिफिनेसनहरूको एउटा फर्मुला अर्को फर्मुलासँग चाहिँ कसरी इन्टरकनेक्टेड छ, कसरी लिङ्क छ भन्ने कुरा चाहिँ हामी नेक्स्ट भिडियोमा पढ्छौँ है त। सबैभन्दा पहिला हामी हेरौँ वाटर कन्टेन्ट। वाटर कन्टेन्टलाई हामी कहिलेकाहीँ मोइस्चर कन्टेन्ट पनि भन्छौँ। यसलाई चाहिँ स्मल डब्लुले डिनोट गर्छ है त, स्मल डब्लुले डिनोट गर्छ। र वाटर कन्टेन्ट भनेको नै मास अफ वाटर हो नि त। Mass of water divide by mass of solid हो कि होइन, mass of water divide by mass of solid into 100 गऱ्यो भने चाहिँ पर्सेन्टमा जाने भयो। अब 100 गर्नु भएको छैन भने यो चाहिँ हाम्रो डेसिमलमा आउने भयो, त्यति मात्र हो। वाटर कन्टेन्ट और मोइस्चर कन्टेन्ट भनेको के हो त फर्मुला? मास अफ वाटर। यो भनेको नै यो आउने कसरी भयो त? यो चाहिँ हामी ल्याबबाट यसको भ्यालु ल्याबबाट निकाल्छौँ है त। सबैभन्दा पहिला हामी mass of soil पहिला जोख्छौँ, यसको सर्टेन भ्यालु आउँछ। त्यसपछि हामी यसलाई ओभन ड्राइडमा राख्छौँ। ओभन ड्राइडमा 24 घन्टा राखिसकेपछि त्यसपछि फेरि त्यसको मास जोगिसकेपछि मास अफ सोलिड आउँछ अब, हो कि होइन? मास अफ सोलिड अथवा dry mass of the soil आउँछ। Dry mass of the soil भने पनि भयो, मास अफ सोलिड भने पनि भयो। अब मास अफ सोलिड यो भयो, यो total mass of the soil भयो। अब हेर्नु त, सुरुमा जोग्दाखेरि तपाईँको सर्टेन भ्यालु थियो, जस्तै 450 ग्राम थियो मानौँ, हो कि होइन? अब त्यसपछि हामी फेरि जोग्छौँ त्यसैलाई नै हाम्रो अब 400 ग्राम मात्र भयो। 400 ग्राम भनिसकेपछि 24 घन्टापछि जोखेको मासमा केही न केही त रिडक्ट भएर आयो नि त, हो कि होइन? डिडक्ट भएर आयो भनिसकेपछि अब कति चाहिँ घट्यो मास? 50 ग्रामले घट्यो, 50 ग्रामले घट्यो हो नि त। यो 50 ग्राम भनेको के रहेछ भन्दाखेरिमा ओभन ड्राइडमा राखिसकेपछि त्यसमा भएको मोइस्चर कन्टेन्ट रिमुभ भएर गएको हो। त्यो मोइस्चर कन्टेन्ट भनेको नै वाटर कन्टेन्ट हो। मोइस्चर कति रहेछ त्यसमा? मोइस्चर भनेको 50 gram, weight of the water भनेको यो 50 ग्राम भयो क्या। अब वेट अफ the water 50 ग्राम भयो। अब मोइस्चर कन्टेन्ट अथवा वाटर कन्टेन्ट भनेको त त्यो ड्राई मासमा चाहिँ कति रहेछ भन्ने हो नि त, होइन? त्यो सोइलमा कति रहेछ भनिसकेपछि अब कसरी निकाल्नु पर्यो? Total mass divide by mass of solid divide by comparison, जहिले पनि मास अफ सोलिडमा कम्पेयर गर्ने। अब 100 पर्सेन्टमा लिने हो भने 100 गर्ने। अब हेर्नु त mass, total mass divide by के अरे माइनस मास अफ सोलिड भनेको नै आखिरमा के हो त? मास अफ वाटर हो नि त, होइन? Mass of water divide by mass of solid into 100%। यसरी चाहिँ हाम्रो डब्लुको भ्यालु आउने हो है। ल, यो चाहिँ हामी ल्याबमा नै गर्छौँ होइन। अब त्यसपछि अर्को हो भोइड रेसियो। भोइड रेसियो भनेको अघि भनिहाल्यौँ हामीले, भोइड भनेको चाहिँ त्यसमा हाम्रो सोइलमा भएको एउटा यस्तो स्पेस हो जुन स्पेसमा चाहिँ कि त एयर बसेको हुन्छ कि त वाटर बसेको हुन्छ। सोलिड ग्रेन बाहेक अरू सोलिड ग्रेन बाहेक वाटर र एयरले स्पेस जुन अकुपाई गरेको हुन्छ त्यसलाई चाहिँ हामी भोइड भनेर भन्छौँ। अब भोइड रेसियो भनेको चाहिँ अब यसलाई भोल्युममा हेर्नुपर्छ है। यो चाहिँ भोइड रेसियोलाई हामी इले डिनोट गर्छौँ, जुन चाहिँ भोल्युम अफ भोइड चाहिँ भोल्युम अफ सोलिडमा चाहिँ कति अकुपाई गरेको छ भन्ने कुरा हो है। भोइड रेसियो भनेको अब तपाईँले फर्मुला याद गर्नुपर्ने हुन्छ कि जसरी पनि यो फर्मुलाहरू चाहिँ तपाईँलाई याद हुनै पर्ने हुन्छ है। यो फर्मुला जसरी एनी how formula चाहिँ याद गर्नै पर्छ, किनभने हाम्रो यो फर्मुलाहरू त एकदम बेसिक फर्मुला हो। यो जुनसुकै च्याप्टरमा पनि काम लाग्छ क्या। सोइल पढ्दाखेरि जुनै च्याप्टरमा पनि तपाईँको यो बेसिक फर्मुलाहरू काम लाग्ने हुन्छ, यो च्याप्टर 1 मा मात्र होइन है। ल, भोइड रेसियोको फर्मुला के भयो? Volume of void divide by volume of solid है। यो भी अफ यास लेख्यो भने जहिले पनि सोइल नबुझ्नु होला, यो भनेको सोलिड हो है। जुनसुकै ठाउँमा पनि भी अफ यास यस्तो आइदियो भने भोल्युम अफ सोइल, याम यास आइदियो भने मास अफ सोलिड, रो यास आइदियो भने डेन्सिटी अफ सोलिड भनेर यसरी बुझ्नुपर्ने हुन्छ है त। अब पोरोसिटी भनेको र भोइड रेसियो भनेको त उस्तै उस्तै हो, हुन चाहिँ सुन्दाखेरि उस्तै उस्तै हुन्छ, तर भोइड रेसियोलाई चाहिँ हामीले सोलिडमा भोइड भोल्युम अफ सोलिडमा कम्पेयर गर्छौँ। त्यो सोलिडमा कति भोल्युम छ भन्ने कुरा हामी यसरी हेर्छौँ भने पोरोसिटी भनेको चाहिँ ओभरअल त्यो ओभरअल भोल्युम अफ the सोइलमा चाहिँ हेर्छौँ क्या है। हेर्नु त माथि त भिभी नै छ, भोल्युम अफ भोइड नै हो, तर डिभाइडमा केसँग कम्पेयर गऱ्यौँ भन्ने कुरा हो नि त। यो डिभाइडमा भएको योसँग कम्पेयर गऱ्यौँ है भन्ने कुरा हो क्या डिभाइडको जहिले पनि। अघि हेर्नु त याम डब्लु डिभाइड याम एस गरेको थियो नि, त्यो वाटर कन्टेन्टलाई चाहिँ खासमा केसँग कम्पेयर गरेको हो त? मास अफ सोलिडसँग कम्पेयर गरेको हो। त्यसै गरी भोइड रेसियो भिएफएस गऱ्यौँ डिभाइडमा भनेको भोल्युम अफ सोलिडसँग कम्पेयर गरेको हो। अब पोरोसिटीको डिभाइडमा भी छ भने भोल्युम अफ सोइलसँग कम्पेयर गरेको हो भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है त।
डिभाइडमा के छ त्योसँग चाहिँ कम्पेयर गरेको हो क्या। त्यसपछि हाम्रो डिग्री अफ स्याचुरेसन छ है त। अर्को डिग्री अफ स्याचुरेसनलाई हामी कहिलेकाहीँ एस मात्र भनेर पनि डिनोट गर्छौँ, कहिलेकाहीँ यसको सफिक्समा चाहिँ एसआर लेखेको हुन्छ। आर लेखेको छ भने यो पनि डिग्री अफ स्याचुरेसन हो भनेर बुझ्नुपर्ने हुन्छ है त। यसको फर्मुला के भयो? डिग्री अफ स्याचुरेसन, यसलाई पनि भोल्युममा कम्पेयर गर्नुपर्दो रहेछ, यसरी बुझ्नु पर्यो सबैभन्दा पहिला होइन, भोल्युममा कम्पेयर गर्नुपर्दो रहेछ। अब डिग्री अफ स्याचुरेसन भइसकेपछि त्यो भोल्युम अफ भोइडमा चाहिँ वाटर कन्टेन्टको भोल्युम चाहिँ कति छ भन्ने कुरा हो क्या। भोल्युम अफ वाटर, त्यो भोइडमा भएको भोल्युम अफ वाटर केमा कम्पेयर गर्ने त? त्यही भोइडसँग कम्पेयर गर्ने क्या, भोल्युम अफ भोइडसँग कम्पेयर गर्ने। अब यसलाई चाहिँ एक ठाउँमा राखेर कम्पेयर गर्नु पऱ्यो क्या तपाईँले। हेर्नु त, जस्तै भोइड रेसियो भनेको भिबी बाई, अझ यसलाई भन्दा पनि अर्को आउँछ, हामी त्योसँग कम्पेयर गर्नु अझ सजिलो हुन्छ एकछिन है त। पहिला यो दुइटा तपाईँले बुझिहाल्नु पर्ने हुन्छ, त्यो भोल्युम अफ भोइड नै हो केसँग कम्पेयर गर्ने भन्ने कुरा। अब त्यो भोल्युम अफ भोइडभित्र पनि क्या, यो भनेको भोल्युम अफ भोइडलाई कम्पेयर गऱ्यौँ, केसँग कम्पेयर गऱ्यौँ भन्ने कुरा भयो। त्यसपछि अब यो चाहिँ के भयो भन्दाखेरिमा त्यो जुन भोल्युम अफ भोइड थियो नि, माथि माथि आएको हेर्नु त भोल्युम अफ भोइड थियो नि त्यो भोल्युम अफ भोइडभित्रको पनि अब हामीले छुट्टै छुट्टै हेर्दैछौँ क्या। भोल्युम अफ भोइडभित्र के के हुन्छ? Volume of water, volume of air हो कि होइन? हो नि त। अब त्यो भोल्युम अफ वाटरलाई चाहिँ के को रेस्पेक्टमा हेऱ्यौँ? भोल्युम अफ भोइडको रेस्पेक्टमा हेर्दाखेरि त्यसलाई डिग्री अफ स्याचुरेसन भऱ्यौँ। अब यसको थोरै हेरौँ है त। For fully saturated soil, fully saturated soil हुनु भन्नुको मतलब त्यो भोल्युम अफ भोइडमा सबै वाटर बस्नु हो। त्यसको मतलब डिग्री अफ स्याचुरेसन कति हुने भयो त? 1। किन 1 हुने भयो? अब हेर्नु है त, किन 1 हुने भयो? सबैभन्दा पहिला डिग्री अफ स्याचुरेसन भनेको के भन्यौँ त? भोल्युम अफ वाटर केमा कम्पेयर गर्ने? भोल्युम अफ भोइडमा। अब हेर्नु त, फुल्ली स्याचुरेटेड भन्नुको मतलब त्यो भोल्युम अफ वाटर जुन छ त्यो भोल्युम अफ वाटर अथवा भोल्युम अफ भोइडमा टोटल भोल्युम केले अकुपाई गर्यो त? वाटरले अकुपाई गर्नु भन्नुको मतलब यो भोल्युम अफ वाटर जुन छ यो भोल्युम अफ वाटर पनि भोल्युम अफ भोइडसँग बराबर भएको हो नि त, हो कि होइन? भोल्युम अफ भोइडमा सबै वाटर बस्यो भन्नुको मतलब यो भोल्युम अफ वाटर नै भोल्युम अफ भोइड भइदियो क्या। अब भोल्युम अफ भोइडमा टोटल भोल्युम अफ वाटर भइदियो भन्नुको मतलब डिभाइडमा त के छ? भिबी नै छ। यसले यसलाई कट गर्दाखेरि 1 आउँदैन त, त्यही भएर फुल्ली स्याचुरेटेड भयो भने चाहिँ 1 हुन्छ। ड्राई भन्नुको मतलब के हो? भिडब्लु माथि भिडब्लु छ। अब ड्राई हुँदाखेरिमा भोल्युम अफ वाटर हुन्छ त, त्यसमा भोल्युम अफ एयर मात्र हुन्छ नि त। यो माथिको टर्मै 0 हुनुको मतलब त 0 आइहाल्यो है, यो ड्राईमा 0 हुने भयो। अब पार्सियल्ली भन्नुको मतलब त्यसमा एयर पनि हुनसक्छ वाटर पनि हुनसक्छ, भनेपछि 0देखि माथि 1 भन्दा कम, 1 भन्दा चाहिँ कम हुनै पऱ्यो, कि त 1 हुनु पऱ्यो होइन। पार्सियल्ली भनिसकेपछि 1 सँग बराबर हुनको लागि त कम्प्लिटली हाम्रो फुल्ली स्याचुरेटेड हुनु पऱ्यो। पार्सियल्ली हुँदाखेरि 1 भन्दा कमै भनौँ नि त होइन, यो इजिकल टु नदिउँ, किन भन्दाखेरि पार्सियल्ली कि त पार्सियल्ली भनेको फुल्लीसँग बराबर, फुल्लीभन्दा अलिक कम हुन्छ, यो कन्डिसन हुन्छ। जस्तै जिरोसँग नै बराबर गर्ने हो भने चाहिँ फेरि यो गर्दा मिल्यो है त, किनभने जिरोसँग पनि त बराबर गरेर छौँ नि होइन। पार्सियल्ली भनेको ड्राईलाई पनि हामीले इन्क्लुड गऱ्यौँ र फुल्लीलाई पनि इन्क्लुड गऱ्यौँ, यसरी बुझौँ है। ल अब त्यसपछि हेरौँ हामी 5 नम्बरमा छ एयर कन्टेन्ट। यो एकदमै इम्पोर्टेन्ट छ है, बेसिक हो होइन। तपाईँलाई अब फर्मुला डाइरेक्ट यति यति फर्मुला बुझे भइहाल्यो भन्ने पनि हुन्छ, तर यसको अलिकति मिनिङ बुझ्नुभयो भने चाहिँ लङ टाइम चाहिँ यो फर्मुलाहरू याद रहन्छ क्या है। ल अब एयर कन्टेन्ट, अब एयर कन्टेन्ट र डिग्री अफ स्याचुरेसनलाई हामी एकदम कम्पेयर गरेर हेरौँ है त। एयर कन्टेन्ट भनेको चाहिँ तपाईँको भोल्युम अफ भोइडमा एयरले कति स्पेस अथवा कति भोल्युम चाहिँ अकुपाई गर्यो भन्ने हो है। एयर कन्टेन्टलाई केले डिनोट गर्यौँ? एसीले डिनोट गर्यौँ। एयर कन्टेन्ट भनेको के भने मैले फेरि पनि एयर कन्टेन्ट भनेको भोल्युम अफ भोइडमा भोल्युम अफ एयरले कति स्पेस अकुपाई गर्यो, त्यही भएर volume of air divide by केसँग compare गऱ्यौँ? Volume of void into 100। अब हेर्नु त डिग्री अफ स्याचुरेसनमा के थियो? डिग्री अफ स्याचुरेसनमा भोल्युम अफ वाटरले कति स्पेस अकुपाई गर्यो के को रेस्पेक्टमा? भोल्युम अफ भोइडको रेस्पेक्टमा है, कम्पेरिजनमा। अब यसमा चाहिँ डिभाइडमा सेम हो नि त, यसलाई पनि त्यहीमै कम्पेयर गर्ने हो भोल्युम अफ भोइडमा, यसलाई पनि भोल्युम अफ भोइडलाई भोल्युम अफ भोइडमै कम्पेयर गर्ने हो। यसमा भोल्युम अफ वाटर थियो, डिग्री अफ स्याचुरेसन हुँदा एयर कन्टेन्ट हुँदा भोल्युम अफ एयर, यति मात्र फरक हो। अब एयर कन्टेन्टलाई पनि मैले भोल्युम अफ भोइडमा कम्पेयर गरेको छु, डिग्री अफ स्याचुरेसनलाई पनि भोल्युम अफ भोइडमा कम्पेयर गरेको छु। भन्नुको मतलब के हो भन्दाखेरिमा तपाईँको मैले एउटा बनाएँ है त, यो सोइल हो, यो एउटा के हो त भोइड, यति मात्र, अहिले यति मात्र बुझ्नुहोस् है तपाईँ। यो बाहिरको पुरै यसलाई म सोलिड भनेर भन्छौँ, यसलाई पुरै भनेको यो सोइल हो, यति यो जुन छ नि यसलाई मैले भोइड भनेर भने है त। अब हेर्नु है त, यो भोइडमा कि त तपाईँको ल आधी भाग मैले एयर भनिदिएँ, यतिलाई मैले एयर भने, यतिलाई मैले के भने त वाटर भने, हो कि होइन, वाटर भने। अब हेर्नु त, अब यो डिग्री अफ स्याचुरेसन र एयर कन्टेन्टको रिलेसन चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा डिग्री अफ स्याचुरेसनलाई यो टोटल यसलाई भोल्युम अफ भोइड भने, यति बुझ्नु होइन। अब डिग्री अफ स्याचुरेसन र वाटर कन्टेन्टको रिलेसन कस्तो हुन्छ, एयर कन्टेन्टको रिलेसन कस्तो हुन्छ भने तपाईँको एयर कन्टेन्ट यसलाई मैले 100% मान्ने हो भने, भोल्युम अफ भोइडलाई 100% मान्ने हो भने यसको 10% तपाईँको एयर कन्टेन्टले अकुपाई गरेको छ भने, 10% यसले एयर कन्टेन्टले अकुपाई गरेको छ भने बाँकी यो 10% हो भने यो 90% हुन्छ कि हुँदैन? टोटललाई मैले 100 मान्ने हो भने है, टोटललाई 100 मान्यो भने यसलाई 10% भन्छु भने यो त 90% हुन्छ। भन्नुको मतलब कस्तो रहेछ भन्दाखेरिमा डिग्री अफ स्याचुरेसन भनेको जहिले पनि 1 माइनस एयर कन्टेन्ट रहेछ, अथवा एयर कन्टेन्ट भनेको 1 माइनस डिग्री अफ स्याचुरेसन रहेछ, 1 भनेको 100% हो है। ल यति कुरा चाहिँ बुझ्नु पर्यो है जहिले पनि। तर कहिलेकाहीँ कन्फ्युज के हुन्छ भन्दाखेरिमा अब पर्सेन्टेज अफ एयर भोइड पढ्छौँ, यो पनि पढिहालौँ, त्यसपछि फेरि यो तिनटैलाई हेर्छौँ है त। पर्सेन्टेज अफ एयर भोइडलाई कहिलेकाहीँ एयर भोइड रेसियो पनि भन्छौँ, यसलाई एनएले रिप्रेजेन्ट गर्छ यो होइन, रिप्रेजेन्टेसन पनि यसलाई बुझ्नु पऱ्यो। यसलाई चाहिँ volume of air divide by volume of soil into 100%। हेर्नु त अब यसलाई केमा कम्पेयर गर्नु, एयर कन्टेन्ट यसलाई दुइटालाई मजाले हेर्नु है त। एयर कन्टेन्ट भनेको भोल्युम अफ एयर नै हो, भोल्युम अफ एयर नै हो पर्सेन्टेज अफ एयर भोइड भनेको पनि। तर मैले यसलाई भोल्युम अफ भोइडसँग कम्पेयर गरेको छु नि त, यसलाई केसँग कम्पेयर गरेको छु, टोटल भोल्युममा चाहिँ भोल्युम अफ एयर कति छ भन्ने हो। पर्सेन्टेज अफ एयर भनेको जुन पर्सेन्टेज अफ एयरलाई हामीले एनएले रिप्रेजेन्ट गऱ्यौँ, यो भनेको volume of void, volume of air चाहिँ टोटल भोल्युममा कति छ। अब हेरौँ है त, अघि मैले एयर कन्टेन्ट र डिग्री अफ स्याचुरेसनलाई भोल्युम अफ भोइडकै टर्ममा हेरेको थिएँ, त्यही भएर एउटा 10% हुँदा अर्को 90% हुन्छ, एउटा 50% हुँदा अर्को 50% हुन्छ, हुन्छ कि हुँदैन? यो यहीसँग मात्र कम्पेयर गरेको छु नि त। एउटा 5 हुँदा अर्को 95 हुन्छ, एउटा 80 हुँदा अर्को 20 हुन्छ, यो त यसमा कन्फ्युजै छैन। अब त दुइटैलाई एउटैसँग कम्पेयर गरेको छु। तर अब पर्सेन्टेज अफ एयर भोइड 10% हुँदा डिग्री अफ स्याचुरेसन 90% हुन्छ कि हुँदैन भन्ने क्वेसन आउँछ क्या। के भने मैले, यदि एनए को भ्यालु 10% छ भने अनि डिग्री अफ स्याचुरेसनको भ्यालु 90% हुने कि नहुने भन्ने त क्वेसन आउँछ, हो कि होइन? सुन्दाखेरि त उस्तै उस्तै हो नि त, एयर भोइड यति एयर भोइड हो जस्तो लाग्छ अनि बाँकी रहेको डिग्री अफ स्याचुरेसन हो जस्तो लाग्छ, तर त्यस्तो होइन। यो पर्सेन्टेज अफ एयर भोइड भनेको टोटल भोल्युम अफ the सोइलमा चाहिँ एयरले कति स्पेस अकुपाई गरेको छ भन्ने हो। त्यही भएर यो हामी मान्दैनौँ, यो मान्दैनौँ है त। यो किन मान्दैनौँ हामी, कम्पेयर नै हामीले फरक प्यारामिटरसँग कम्पेयर गरेको छौँ दुइटैलाई है त। यति बुझाउन खोजेको हो मैले मेन चाहिँ। ल यो बुझिहाल्यौँ होइन, अब यो पनि बुझिहाल्यौँ। अब यसको रिलेसन यसो हेर्ने हो भने VA by V, VA by V into 100% भइहाल्यो, भिए बाई भी। अब भिए, अब यो भी भी भिए बाई भिबी, यो भीको भ्यालु हामी कहाँबाट निकाल्न सक्छौँ, यसलाई यो यानसँग चाहिँ हामीले यसो पोरोसिटीसँग कम्पेयर गर्न खोजेको अथवा पोरोसिटीसँगको रिलेसन हेर्न खोजेको क्या। अब यो टोटल भोल्युम जुन यो भी छ नि, डिभाइडको भी, यो भी भनेको यहाँबाट हेर्ने हो भने के हुने हो त, भिबी बाई यान हुन्छ नि त, त्यही भएर यहाँ भिबी बाई यान लेखेको मात्र हो है। यो रिलेसनहरू त धेरै रिलेसनहरू हुन्छ, यो रिलेसनहरू हामी फेरि पछाडि डिराइभ पनि गर्छौँ होइन। अब N is equal to NAC हुन्छ भनेर तपाईँले यति पनि बुझिराख्नुपर्ने हुन्छ। कहिलेकाहीँ एउटाको भ्यालु दियो भने अर्को भ्यालु आवश्यक परिराखेको हुन्छ, त्यति बेला चाहिँ यो चाहिन्छ है त। यो कसरी आएको, मैले कसरी भने त भिए छँदैछ, यो भी भनेको चाहिँ योसँग हेरे हो नि त, जोसँग नै हेर्न सकिन्छ कि। अब अर्को भी भन्ने कतै छ त, यहाँ भी मात्र भएको टर्म भनेको त यही मात्र छ नि त, त्यही भएर मैले योसँग हेर्न खोजेको हो क्या। भी भनेको भिबी बाई यान हुन्छ, त्यही भएर भिबी बाई यान लेख्यौँ। अब यान ए छँदैछ, यो माथि उल्टिएर गइहाल्यो होइन। अनि भिए बाई भिबी भनेको फेरि हेर्नु त, भिए बाई भिबी भनेको एसी हो नि त, त्यही भएर यो के को रिलेसन भयो, air content, percentage of air void र पोरोसिटीको रिलेसन भयो है। ल अब अर्को हेरौँ, अब फर्मुलाहरू छ होइन, फर्मुलाहरू फ्याट हेरेर सकाइहाल्छौँ है त। त्यसपछि हामी मात्र फङ्सनल रिलेसनमा जान्छौँ। अब युनिट वेट 7 नम्बरमा छ हाम्रो युनिट वेट। युनिट वेट भन्नलाई हामी कहिलेकाहीँ बल्क युनिट वेट पनि भन्छौँ, टोटल युनिट वेट पनि भन्छौँ, मोइस्ट युनिट वेट पनि भन्छौँ है। यो जे भन्यो भने एउटै हो क्या, युनिट वेट मात्र भन्यो भने टोटल युनिट वेट नै हो, बल्क भनेको नि त टोटल हो नि त आखिरमा, त्यही भएर बल्क युनिट वेट पनि भन्न सक्छ। अब मोइस्ट युनिट वेट भन्न पनि सक्छ, जे भने पनि एउटै हो। यसलाई गामा मात्र भनेर डिनोट गर्यो भने पनि भयो, यो टोटल युनिट वेट नै यसले डिनोट गर्छ, र गामा टी भन्यो भने पनि यसले टोटल युनिट वेटलाई नै कम्पेयर गर्छ। अब युनिट वेट भनेको के हो, डब्लु डिभाइड बाई भी अथवा वेट डिभाइड बाई भोल्युम हो जसरी हामी डेन्सिटी भनेको मास डिभाइडेड बाई भोल्युम भनेर भन्छौँ। अब युनिट वेट भनेको त आखिरमा रोजी हो नि त, गम्मा भनेको रोजी हो, रो भनेको एम बाई भी गर्थ्यौँ भने अब यो हेर्नु त, गम्मा भनेको के भयो त? गम्मा भनेको रोजी हो नि त, रो भनेको एम बाई भी, अर्को जी त छँदैछ। यो एमजी भनेको आखिरमा डब्लु होइन त, डब्लु डिभाइड बाई भी, त्यही रोको भ्यालु डब्लु डिभाइड बाई भी हुने भयो। यो टोटल भएको कारणले गर्दाखेरि यो डब्लु भनेको पनि total weight of the soil हो, यो भनेको total volume of the soil हो। ड्राई युनिट वेट, ड्राई भनेपछि ड्राई नै लिनु पऱ्यो। यसलाई चाहिँ हामी रो डीले डिनोट गर्छौँ। यसको फर्मुला हुन्छ डब्लुएस भनेको weight of the solid divide by total volume of the soil. Total भोल्युमसँग नै कम्पेयर गरेको छ है यो चाहिँ। फेरि अब तपाईँले भोल्युम अफ सोलिड हुन्छ कि भनेर चाहिँ सोच्नु पर्दैन। त्यसपछि अर्को हुन्छ स्याचुरेटेड युनिट वेट। Saturated unit वेटलाई gamma स्याटले डिनोट गर्छौँ, जसको फर्मुला हुन्छ W sat divide by P. डिभाइडमा जहिले पनि टोटल भोल्युम नै छ। अर्को छ submerged unit weight. Submerged unit वेटलाई gamma be अथवा गामा ड्यासले पनि डिनोट गरेको हुन्छ। यसको फर्मुला डाइरेक्ट गामा स्याटबाट गामा रो गामा, यसलाई हामी गामा भन्छौँ है, गामा डब्लु। गामा डब्लु भनेको त unit weight of the water हो। यसको भ्यालु चाहिँ जेनरली अब नोन नै हुन्छ नि त हामीलाई, 9.81 अथवा जेनरली 10 पनि लगिराखेको हुन्छौँ। गामा स्याटको भ्यालु हामी यहाँबाट निकाल्छौँ, gamma sat minus gamma rho gamma W गरिदिनु भयो भने सबमर्ज्ड युनिट वेटको भ्यालु आउँछ। अब unit weight of the solid, अब यसरी सोध्यो भने चाहिँ हेर्नु है त, unit weight of the solid भनेर सोध्यो भने यसलाई गामा एसले डिनोट गर्छौँ, जसको फर्मुला हुन्छ WS divide by VS, unit weight of the solid भनेर सोध्यो भने है। ल, अब अर्को छ हाम्रो specific gravity of the solid. Specific gravity भनेको त के हो त? स्पेसिफिक ग्राभिटी अथवा जुनसुकैको सोध्यो भने स्पेसिफिक ग्राभिटी भनेको त आखिरमा डेन्सिटी अफ the solid, अब के को सोधेको छ होइन, specific gravity of any matter भनेको density of that matter divide by density of water at 4 degree Celsius हो। यो त हामीले बच्चा बेलादेखि पढेको हो नि त होइन। स्पेसिफिक ग्राभिटी भनेको हो डेन्सिटी अफ के को सोधेको छ त, जस्तै सोलिड सोध्यो भने density of solid divide by density of water at 4 degree Celsius भनेर पढेको छ है त। It is defined as the ratio of the weight of given volume of solid, तर त्यो केमा चाहिँ हुनुपर्छ डेन्सिटी। अब यसमा वेटमा हेर्छौँ भने कुरोकानी एउटै हो होइन, यस्तो हो खासमा। ल मैले यसमै भने जी भनेको हामीले बच्चा बेलामा पढेको भनेको जस्तै जी अफ सोलिड, अब जे सुकै भन्नुहोस् यहाँ जे छ त्यही हुन्छ है त। जी अफ सोलिड भन्यो भने gamma solid divide by gamma W त हो नि होइन, यति त पढेको छ हामीले। र अब यसमा चाहिँ हामी कसरी हेर्छौँ भन्दाखेरिमा जी अफ सोलिड भनेको weight of solid divide by weight of water, तर यो हुँदै गर्दाखेरि भोल्युम के हुनु पर्यो, भोल्युम त सेम हुनु पर्यो नि, volume must be same अथवा भोल्युम is same. एउटै भोल्युममा स्पेसिफिक ग्राभिटी भनेको तपाईँले बुझ्नु भएको छ, कुनै एउटा स्याम्पललाई मैले जस्तै सोलिडलाई मैले यो नन भोल्युम भएको एउटा भाँडामा लिएर जोखेँ, यसको वेट एउटा आउँछ हो कि नि, यसको वेट एउटा आउँछ। यही भाँडामा मैले वाटरलाई लिएर जोखेँ, यसको वेट एउटा आउँछ हो, यही अब यसको आउँछ नि त होइन, यसको त एउटा रेसियो आउँछ। जस्तै अब सोलिड भयो, अब सोइल भयो भने 2 पोइन्ट यस्तो यस्तो आउला होइन, जेसुकै होस् होइन। जस्तै अब यही ठाउँमा मर्केर राख्नुभयो भने 13.6 आउला। भन्नुको मतलब यो वाटरको वेटभन्दा सेम भोल्युममा यो सोलिडको वेट कति गुणाले बढी छ भन्ने मात्र हो क्या यसको रियल मिनिङ भनेको। अब जिएफएस हेर्नु त वेट अफ सोलिड भइहाल्यो। अब यो हामीलाई फेरि अर्को के थाहा छ भन्दाखेरिमा गम्मा एस अथवा गम्मा डब्लु भनेको चाहिँ weight of water divided by volume of water भन्ने थाहा छ हो कि होइन, भोल्युम अफ वाटर थाहा छ नि त। अब यति थाहा छ भनिसकेपछि यसको ठाउँमा के हुने भयो त, डब्लु डब्लु, यो डब्लु डब्लु भनेपछि डब्लु भिडब्लु हो कि होइन, भिडब्लु होइन, यो एमडब्लु ए भिडब्लु नै हो यसमा होइन। अब जस्तै अब जिएस त छँदैछ, डब्लुएस त भइहाल्यो, अनि यसको भ्यालु त हामीलाई थाहा हुन्छ होइन, गामा डब्लु। यो भोल्युम अफ वाटर भन्नु र यो भोल्युम अफ सोइल भन्नु एउटै भाँडामा राखिसकेपछि दुइटैको भोल्युम त सेम हुन्छ नि त हो कि होइन। यसलाई हामी भोल्युम अफ सोइल पनि सोलिड पनि भन्न सक्छौँ। अब डब्लुएस भइहाल्यो माथि होइन। अब यसलाई जस्ट मैले फर्मुलामा लिन खोजेको मात्र हो, यस्तो गरौँ न तर 1 divide by gamma W छँदैछ, यो भिएस छँदैछ। अब यो डब्लुएसलाई मैले यहाँ त ल्याउन सक्छु, हो कि होइन? डब्लुएसलाई यहाँ ल्याउन सक्छु। अब यो WS one by gamma W छँदैछ, गामा डब्लु छँदैछ भनिसकेपछि अब यसलाई फेरि कसरी लेख्न सकिन्छ? यो मिलिरहेछ है, ए डाइरेक्ट यहीँबाट पनि भन्न सकिन्छ त। हेर्नु त, यहीँ हाम्रो त्यहाँ जानै पर्दैन नि। GS is equal to WS divide by यसलाई भिएस लेख्ने हो, वान बाई गामा रो लेखिसकेपछि यहीँ आइसकेको छ नि त होइन। यति यो भनेको के हो आखिरमा? गामा एस होइन र, गामा एस हो नि त, हो कि होइन? यति यो भनेको त गामा एस हो। गामा एसको फर्मुला हामीले यहाँभन्दा अगाडि पढिसकेको छौँ। यहाँ हेर्नु त, गामा एस भनेको डब्लुएस बाई भिएस हो नि त, डब्लुएस भिएस त यहीँ रहेछ नि त, gamma S divide by gamma W हो। यसरी पनि लेख्न सकिन्छ भनेको मात्र हो क्या, नत्र अब यसलाई डाइरेक्ट तपाईँले यति सोच्नै पर्दैन क्या है। हामीलाई थाहा छ नि रो जी भनेको जिएस भनेको rho S divide by rho W हो भने सबैलाई थाहा छ क्या, हो कि होइन? यो भनेपछि अब यसलाई तलमाथि जीले मल्टिप्लाई गरिदिउँ त ल, जीले मल्टिप्लाई गऱ्यो भने जीले, अब गामा भनेको रो जी हो भने पनि फेरि हामीलाई थाहा छ, हो कि होइन? गामा भनेको रो जी हो। अब रो जी एस छ भनिसकेपछि पक्कै पनि गामा एस होला, अब डब्लु छ भनेपछि डब्लु होला, यसरी आइहाल्यो नि होइन, यसरी पनि आउने भयो है त। ल यो भन्यो हाम्रो specific gravity of the solid, यसरी आएको भयो। अब लास्ट छ हाम्रो एउटा एपरेन्ट और मास स्पेसिफिक ग्राभिटी भन्छ। यसको फर्मुला चाहिँ GM is equal to direct, यसको फर्मुला यति मात्र बुझे पुग्छ है त। यो भनेको के हो ल भन्नु त? यो भनेको हामीले भर्खर सबभन्दा पहिला हामीले युनिट वेट पढ्दाखेरि पढाएको थियौँ नि, यो भनेको जहिले पनि केही लेखेको छैन भने बुझ्नु टोटल हो क्या है। Total unit weight divide by unit weight of the water भनेको चाहिँ अपारेन्ट अथवा मास स्पेसिफिक ग्राभिटी भनेको चाहिँ यसको फर्मुला के भनेको total unit weight divide by unit weight of the water है त। ल यति बुझिसकेपछि हाम्रो बेसिक डिफिनेसनहरू सकियो होइन। अब फङ्सनल रिलेसनहरू छ, फङ्सनल रिलेसन चाहिँ हामी नेक्स्टमा गर्छौँ र त्यो फङ्सनल रिलेसनहरूको चाहिँ इक्जाममा एकदमै धेरै सोधिरहेको हुन्छ क्या, फङ्सनल रिलेसनमा डिराइभ गर भनेर। त्यसको लागि हामीले जहिले पनि त्यो फङ्सनल रिलेसन डिराइभ गर्नको लागि बेसिक डिफिनेसन नजाने त हामी त्यहाँ डिराइभ गर्न सक्दैनौँ है। ल तपाईँले स्क्रिनसट लिनुपर्ने छ भने फर्मुलाहरू यति नै हो होइन। यो फर्मुलाहरू चाहिँ एकदमै धेरै ध्यान दिनुपर्ने हुन्छ। यो फर्मुला राम्रोसँग बुझिसकेको छ, याद भइसकेको छ भनिसकेपछि मात्र हामी न्युमेरिकल गर्न रेडी हुन्छ। यो फर्मुलै थाहा छैन भने त्यसपछि कुन न्युमेरिकल गर्दाखेरि कुन फर्मुला लाग्छ भन्ने कुरा पनि थाहा हुँदैन है त। र फङ्सनल रिलेसन हामी नेक्स्टमा गर्छौँ। आजको लागि यति नै गरौँ है त। ल भिडियो कस्तो लाग्यो त्यसै कमेन्ट गर्नु होला। Thank you.